जेठी भनेर थाहा थियो कि थिएन तपाईँलाई?
मलाई थाहा छैन हौ, त्यस्तो कुरा केही पनि थाहा छैन हौ।
ए
अनि कसरी थाहा नभई उहाँले अर्काको बुढासँग बिहे गर्नुभएको त नि?
होइन, म छोरी हो भनेर त तपाईँलाई थाहा थियो आन्टी।
होइन, मलाई थाहा थिएन नि त, म त पछि मात्रै यस्तो भयो नि त।
छोरी मान्छे भएर कस्तो छ के छ बुझ्नु पर्छ नि। एकैचोटि केटा पाइहाल्यो भ्याप पुगिहाल्नु अर्काको बुढासँग।
पक्नु पक्नु, तपाईँ नबोल्नु है, तपाईँ नबोल्नु।
होइन, त्यस्तो होइन,
अनि के भनेर के अरे मिलन राई अरे, मिलन राई अरे, के अरे?
एकैचोटि अब बिहे गरेपछि मात्रै पछाडि मात्रै भन्नुभयो नि त मलाई चाहिँ, अगाडि त भन्नुभएको थिएन।
लिलम। ए सिन्दुर पोते नि लायो?
अह, त्यस्तो त
के गर्यो त? मन्दिर लग्यो?
अब सिन्दुर पोते त भएको नै होला नि।
टोलको नाम चाहिँ लगनशील भन्ने छ। लगनशील होइन, यहाँ चाहिँ यो घरमा चाहिँ यहाँ भन्छ सबैले, यहाँ चाहिँ अर्काको बुढी अर्काको बुढा मात्रै ल्याएर राखेको छ अरे। यहाँ चाहिँ निकाल है यहाँ।
ए हजुर, निकाल्नु।
दर्शकवृन्द, यहाँ चाहिँ गोप्य रूपमा हामीले उहाँको श्रीमानलाई बोलाइरहेछौँ। त्यो कान्छीसँग बसेकोलाई फोन गर बोलाउ त भनेर हामीले गोप्य रूपमा।
अनि के मलाई यहाँ साह्रो भयो, आउनु हुन्छ कि के गर्नुपर्ने? हाँ, ल ल, आजै आउनुहुन्छ होइन? ल ल, भरे कतिखेर आइपुग्नुहुन्छ? ल ल, छिटो आउनु ल।
उहाँको नाम के भन्नुभयो?
मिलन।
मिलन राई। उता जेठी भनेर थाहा थियो कि थिएन तपाईँलाई?
मलाई थाहा छैन हौ, त्यस्तो कुरा केही पनि थाहा छैन हौ।
ए
अनि कसरी थाहा नभई उहाँले अर्काको बुढासँग बिहे गर्नुभएको त नि?
होइन, म छोरी हो भनेर त तपाईँलाई थाहा थियो आन्टी।
होइन, मलाई थाहा थिएन नि त, म त पछि मात्रै यस्तो भयो नि त।
छोरी मान्छे भएर कस्तो छ के छ बुझ्नु पर्छ नि। एकैचोटि केटा पाइहाल्यो भ्याप पुगिहाल्नु अर्काको बुढासँग।
पक्नु पक्नु, तपाईँ नबोल्नु है, तपाईँ नबोल्नु।
होइन, त्यस्तो होइन,
अनि के भनेर के अरे मिलन राई अरे, मिलन राई अरे, के अरे?
एकैचोटि अब बिहे गरेपछि मात्रै पछाडि मात्रै भन्नुभयो नि त मलाई चाहिँ, अगाडि त भन्नुभएको थिएन।
लिलम। ए सिन्दुर पोते नि लायो?
अह, त्यस्तो त
के गर्यो त? मन्दिर लग्यो?
अब सिन्दुर पोते त भएको नै होला नि।
ए तपाईँको नाम चाहिँ के हो?
मेरो माया
माया राई।
लिम्बुनी,
ए अनि तपाईँको श्रीमान चाहिँ?
अब राई नै होला नि, ऊ त राई नै भन्यो।
अनि अर्को श्रीमान पनि छ भन्ने कुरा आएछ त। उसले चाहिँ फोन गर्दैन?
गर्नुहुन्न त,
के भनेर उसले फकाएर, लिलम राईले के भनेर फकाएर तपाईँले बिहे गर्यो?
त्यस्तो केही भन्नु भएन। अब आउनुभयो, एक घरी जानु मानेन, अनि घरी मलाई चाहिँ जाँदैन भने मर्छु यस्तो त्यस्तो भन्यो। अनि
बिहे गर्यो। बच्चा छ भने कि भनेन?
बच्चा पनि छ बुढी छ भनेर मलाई चाहिँ भनेन हौ, थाहा छैन।
दुईवटा बच्चा, छोरा एउटा छोरी छ।
पहिला अगाडि चाहिँ के अरे, अगाडि चाहिँ त्यसो भन्दै भन्यो, मलाई त थाहा नै छैन नि कुरा।
तपाईँको पेटमा बच्चा पनि छ नि त,
छ त
बिजोगै पाऱ्यो नि त। अब यता जेठी श्रीमतीको, यहाँ जेठी श्रीमती यता छ, उहाँको बिहा त छ।
खोइ
अब तपाईँलाई के भयो होस् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब अधिकार त दिदीकै हुन्छ, अब कुन त के भन्नु, मैले त के पनि भन्नु
अब लिलम राईलाई नै सोध्नु पऱ्यो नि त।
उसले नै सोध्नु नि, मलाई त थाहा छैन।
लिलम राई पनि फटाइ हो नि त अब, किनभने आफ्नो बुढी हुँदै हुँदा दुईवटा छोरा हुँदा, हेर त छोरा बच्चाहरू छ, दुईवटा छोरा छोरी छ।
तपाईँको नि पहिलातिर के अरे कति बिहे भएको सुनेको थिएँ, दुईवटा तिनवटा कति बिहे भएको सुनेको थिएँ। अब पहिलेको त त्यस्तो भयो, दोस्रो त बुझेर जान्छु, छोरा छ छोरी छैन, कस्तो छ घर व्यवस्था कस्तो छ, म छोरी मान्छे हो, अहिले एउटा टुङ्गामा एउटा उयो गरेर जानुपर्छ, अगाडि पहिला जाँदाखेरि पनि बुझेर जानुपर्छ भने त्यति बुद्धि आएन तपाईँलाई? छोराछोरी छ छैन, बुढी छ छैन, अलिकति बुझ्नु मन लागेन?
अब मलाई त्यस्तो कुरा मलाई थाहा थिएन नि त। अब उसले मेरो बुढी छ भनेर भनेको भए पो अब भन्नु त मैले पनि।
अनि बिहे गरिसके, बिहे गरी सबै कुरा थाहा छ त, हामीले हरेक कुरा डिटेल बुझेर मात्रै आएको त हामी त।
केही अर्को त थाहा छैन हौ त्यस्तो।
तपाईँहरूको भेट चाहिँ कहाँ भएको फर्स्ट टाइम?
दमकमै भेट भएको।
ए, के तपाईँले बोलाउनु भएको थियो
होइन, आफै आउनुभएको।
फोन गरेर?
हजुर,
ए, त्योभन्दा अगाडि सम्पर्क चाहिँ कसरी भयो?
सम्पर्क त फेसबुकबाटै भएको हो।
फेसबुकबाट?
हजुर।
उहाँले त फ्यामिलीको फोटो लाउनुहुन्थ्यो होला नि त फेसबुकमा।
अह, मैले त कहिले देखिनँ।
तपाईँले?
छ दिदीको फोटो छ त, छ त।
छ?
तर बहिनीहरू दिदीहरू मात्रै भन्यो मलाई त, त्यो चाहिँ थियो त्यसरी चाहिँ।
अनि तपाईँले? ए, त्यति चाहिँ भन्थ्यो?
अँ, त्यति चाहिँ भन्थ्यो।
ए, अनि तपाईँले पनि लाउनु भएको थियो होला
के मैले त लगाएन।
आफ्नो परिवारको, पुरानो परिवारको फोटो लाउनु भएको थियो?
अँ, लगाएको थिएँ। हजुर।
के भन्नुभयो त्यो चाहिँ उहाँले तपाईँले?
श्रीमानले के अरे भन्नुहुन्छ, के न केही भन्नु भएन।
होइन, तपाईँले त परिवारहरू लगाउँदाखेरि को हो भनेर त सोध्नुभयो होला नि त।
अँ, सोध्नु।
अनि के भन्नुभयो तपाईँले?
मेरो परिवारहरू हो, अब यस्तो यस्तो मेरो बुढा हो भनेर भन्थेँ।
ए, अनि समस्या पनि भन्नुभयो होला होइन?
अँ, भने भन्नु त।
ए।
बिहा दर्ता गर्नु भनेर सोध्नु भएन?
अँ, मैले त।
बिहा दर्ता त फेरि गर्नुपर्छ। बिहा दर्ता त हुँदैन, जेठीमा रहेछ बिहा दर्ता, कि त अब डिभोर्स गर्नु पर्यो होइन? अब मलाई लाग्छ
अब भरे ऊ आएपछि सोध्नु न, मलाई त यस्तो कुरा सबै चाहिँ थाहा छैन है। उसले के भन्नुहुन्छ भरे सोध्नु न।
ठिकै छ।
सोद्धा हुन्छ, भरे आएर सोध्नु नि के भन्नुहुन्छ। अनि
अनि तपाईँको माइती लगेको छ तपाईँलाई घरमा लगेको छ छैन पो?
घरमा त लानुभएको छैन।
तपाईँको घरमा चाहिँ जानुभएको छ माइतीमा?
अह, गएको छैन त।
अनि तपाईँलाई उहाँको श्रीमानको घर लगेको छैन होइन? अनि तपाईँले कहिले तपाईँको घर लानु भनेर भन्नु भएन, सल्लाह दिनु भएन?
मैले त भनेको तर मान्नु भएन नि त।
कसो भन्नुभयो?
होस् नजाने भन्छ नि।
लिलम राईको घर कहाँ हो?
घर त पहाडै हो, हाम्रो पहाडै हो, तर
पहाड कहाँ?
चुलाचुली भन्नुहुन्थ्यो।
आमाहरू चाहिँ यता बस्छ।
चुलाचुली इलाम।
चुलाचुली भन्नुहुन्थ्यो, खै कहाँ
चुलाचुली कति हो?
तपाईँको गल्ती छैन भने किन तपाईँ नचिन्नु पाउनु भएको?
दादा
होइन।
अब यस्तो के गल्ती त उसको नि छ नि त्यो।
गल्ती छैन, कसरी गल्ती छैन भन्नु? अर्काको बुढा आइसकेपछि कि गल्ती हुन्न भन्नु।
होइन, अनि ढाकेर लिएको।
मलाई चाहिँ कस्तो लाग्छ भने नि, बिजोग चाहिँ लिलम राई होइन, केटोको नाम त सबैलाई बिजोग चाहिँ पार्ने जस्तो देखियो क्या। यो हिसाबले भने चाहिँ सबैलाई पार्ने जस्तो देखियो क्या। अब यहाँ पेटमा बच्चा नि छ होइन, अनि यता पनि छ, अब बिहा त पनि छ, अब कम्ती टेन्सन हुन्छ त यस्तोमा त।
दर्शकबिन यिनै हुन् जहाँ चाहिँ यतापट्टिको श्रीमान हो भने कान्छी यता जेठी मास्क लगाएको जो जेठी हो, भर्खर विदेशदेखि आउनु भएको छ। बल्ल उहाँहरूलाई कान्छीलाई फकैवरी बोलाएको छौँ, काम गर्नु गएको रहेछ उहाँ। त्यस कारणले हामीले बोलाएपछि अब यहाँ बहस गर्नेछौँ। दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्छ? आज चाहिँ सौताको जमघाट भेट र बच्चाहरूको भएको छ। हेर्नुहोस् यो भिडियो सक्दो सेयर गर्नुहोस्।
तपाईँहरूले हेर्नुहुन्छ र जे सोच्नुहुन्छ त्यो तपाईँहरूको विचार, त्यही देख्नुहुन्छ
छोराछोरी छोराछोरी छोरा हो त नि, यो त हामीले यही देख्यौँ नि। अब जेठी श्रीमती हेर्नु, अब अहिले यो छोराछोरी तपाईँले नहेरेर कसले हेर्छ?
तर तपाईँहरूले नि वास्तवमा भन्नुपर्दाखेरि भित्र रहस्य के थियो के हो भन्ने कुरो भनिदेऊ न।
र भित्री रहस्य जेसुकै भए पनि नि अहिले देखेको यो हो कि।
दर्शकबिन भेट्ने बित्तिकै लफाडा र एकदम विवाद चल्यो। दर्शकबिन तपाईँलाई फलो गर्दै गर्नुहोला देवेन्द्र लिम्बूको पेज र देवेन्द्र लिम्बू युट्युब र तिनजुरे अनलाइन टिभी सबै फलो गर्दै गर्नुहोला। हामी दोस्रो भिडियोमा उपस्थित हुनेछौँ।